राजवंशी महिला समाजले सिरुवा सांस्कृतिक तथा अन्तरघुलन कार्यक्रम गरेको छ। झापाको बिर्तामोडमा बिहिबार आज राजवंशी महिला समाजले वैशाख 1 गतेदेखि सुरु हुने सिरुवा पर्वलाई लक्षित गरी नयाँ वर्षको अवसर पारेर कार्यक्रम आयोजना गरेको हो। राजवंशी महिला समाजकी अध्यक्ष सनम राजवंशीको अध्यक्षतामा भएको कार्यक्रममा बिर्तामोड नगरपालिकाकी नगर प्रमुख पवित्रा महत्तरा परसाईको प्रमुख आतिथ्यता रहेको थियो। स्वागत समाजकी कोषाध्यक्ष रूपा राजवंशीले गरेको कार्यक्रममा अध्यक्ष सनमले कार्यक्रमको औचित्यमाथि प्रकाश पारेकी थिइन्। कार्यक्रमको सञ्चालन समाजकी सचिव शर्मिला राजवंशीले गरेकी थिइन्। तराईमा बस्ने आदिवासी समुदायले मनाउने सिरुवा पर्व भोलि शुक्रबारदेखि सुरु हुँदैछ। वैशाख 1 गतेदेखि सुरु हुने यो पर्व 3 दिनसम्म मनाउने गरिन्छ।
एकदम समयको अभावले यसमा हामी
सांस्कृतिक तथा अन्तरघुलन कार्यक्रम चाहिँ का हाम्रा नगरका अभिभावक, बिर्तामोड नगरपालिकाका प्रमुख पवित्र महत्तराज्यू, त्यसै गरी बिर्तामोड नगरपालिकाका उपप्रमुख चाहिँ अब सांस्कृतिक सुरु हुनेछ। पछि हाम्रो चाहिँ अब चाहिँ हाम्रो मेन स्क्रिनमा चाहिँ हामीले चाहिँ भिडियोहरू बनाएको छौँ, सम्मानित गरेका छौँ, त्यो अहिले प्रदर्शनी हुनेछ। त्यसकारण तपाईँहरू सक्नुहुन्छ भने हाम्रो समय चाहिँ तपाईँहरूको अनुकूल छ भने चाहिँ महानुभावहरूले चाहिँ हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरेर।
कार्यक्रममा बिर्तामोड नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौला, बिर्तामोड 10 का वडाध्यक्ष दुर्योधन गुरुङ, कार्यपालिका सदस्य यमुना आचार्य, सङ्गीता शिवा, नेकपा माओवादी केन्द्र बिर्तामोड नगर अध्यक्ष मोहन सुब्बा, सचिव गणेश कालीकोटे, शिक्षा सहकारीका अध्यक्ष सुब्रत नेउपाने लगायतको उपस्थिति रहेको थियो। सोही कार्यक्रमका बीच गौरादह नगरकी उपप्रमुख जलवर्षा राजवंशी र गौरीगञ्ज गाउँपालिकाकी अध्यक्ष फुलबती राजवंशीलाई सम्मान समेत गरिएको थियो। समाजले विभिन्न सांस्कृतिक कार्यक्रम गर्दै अन्तरघुलन कार्यक्रम सम्पन्न गरेको छ।